म त यही भन्दछु, पहिला त मान्छेहरू हाम्रा यो समाजमा आया, समाज भनेको मान्छेले सबैलाई थाहै पनि होला। समाजभित्र बसेपछि के गर्नुपर्छ मान्छेलाई सबैले आफ्नो कर्तव्यको दायित्व सबैलाई थाहै होला। एउटा नेपाली नागरिक भएपछि नेपाली नागरिकता प्रमाणपत्र लिनुपर्ने भन्ने सबैलाई थाहै होला, होइन? यो प्रवासमा बसेर पनि हामीले दुःख तकलिफ गरेर पनि जे जस्तो भए पनि आफ्नो काम गरेको पैसाहरू हामीले पाएका छैनौँ। आफूले महिनाभरि काम गर्छौँ पसिनाको कमाइ, त्यो पनि हामीले सुखपूर्वक खान पाएका छैनौँ, होइन? यो प्रवासको ठाउँमा बसेर पनि हामीले आफ्नो चाडपर्वमा घर जान पाएका छैनौँ। तर यो परदेशमा पनि किन चाडपर्व हामीले त्यो मनाउन सक्ने? हामीहरूको समाजै छैन, कसरी बनाउने? पहिला हामीहरूलाई साथ सपोर्ट चाहियो। हामीले एक्लै मान्छेले एउटा हातले ताली बजाउने भए दुनियाँ ताली बजाउँथ्यो, एउटा हातले ताली बज्दैन। सबै साथीहरूले मिलेर हातमा हात साथमा साथ दिनु पर्यो भन्ने यो मेरो एउटा बोली हो। म आफूले नसके पनि, म यो भित्र पदाधिकारी नबसेर पनि म बाहिरबाट साथ सपोर्ट, आफ्नो सल्लाह सुझाव जति सक्दो आफ्नो शुदुरपश्चिमेली मान्छेलाई दिनेछु भन्ने मेरो भरिपूर्ण आशा हो। मैले केही नगरेर खाए पनि मैले रोडमा भिख माग्नु परोस्, तर मेरो पछाडिको पिँढीले राम्रोसँग हिँड्न ठुलो पाओस् भन्ने मेरो यही नै आशा हो। सबैप्रति यो माया ममता लिएर यदि आफ्नो जन्म ठाउँको माटोको माया छ, माटोको माया ममता राख्छौँ, यो प्रदेशमा भएर पनि आफ्नो धर्म संस्कृतिलाई जोगेर्ना गर्छौँ भन्ने उद्देश्य मनमा लिएर काम गरेको बेला जस्तो समस्या हुन्छ त्यो हामी समस्या पहल गर्छौँ भन्ने एउटा सिद्धान्त लिएर अगाडि बढ्ने मान्छे हात उठाएको त कतिजना छ यसमा? आफ्नो समाजलाई धर्म संस्कृति मान्ने मान्छे
मान्छे मान्नेले आफ्नो आफ्नो हात उठाऊ। को कतिजना मान्ने रहेछन्, कति मान्ने रहेछन्।
सबैको छ। यो मेरो होइन, यो समाज मेरो होइन, समाज तपाईँको हो, समाज मेरो होइन। समाज बनाएर मलाई केही मिल्ने छैन। केपी ओलीले नेपालमा राजनीति गर्यो, उसले काठमाडौँ किनेर यो अग्रलले गएर घुँडीघडी किन्ने होइन। म त यही भन्छु, मैले महिनाभरि पैसा कमाउँछु, 10,000 रुपियाँ तलब भए पनि, 7,000 रुपियाँ तलब भए पनि मैले कमाउँछु।
अरे बोलायचं ना।
त्यो मैले महिनाभरि काम गरेर मैले आफ्नो घर परिवारलाई सुख शान्ति खान पाल्न पाउँदा मान्छेको नोकरी कस्तो भइरहेको होला। मैले पनि अहिलेसम्म इन्डिया कुर्दा कुर्दै 2007देखि 2018 भयो, 11 साल भयो म इन्डिया कुर्दा कुर्दै। मेरो घरमा पनि केही कमजोरी थिएन, सबैलाई थाहै भएको कुरा, आफ्नै दाजुभाइहरू हुन्, होइन? मेरो घरतिर पनि केही कमी कमजोरी थिएन, आफ्नै बानी खराब थियो या मैले आफूले बिगारेँ या घरवालाले बिगारेँ, त्यो सबै मान्छेको दया हो, सबै माया हजुरहरूको दया ऊपर भरोसा त्यसो हो। यसमा के हुन्छ भनेपछि यो हाम्रो समाज बनाएर, यो अहिले मैले समाज बनाएर त्यो मेरा पछाडि दौड देउडे हाफ फलाना म अध्यक्ष भयो, मैले केही खान पाएँ, त्यसो भन्ने कुरो यसमा छैन। यो समाज भनेपछि एउटा धर्म संस्कृतिको जोगेर्ना, वेशभूषा, आफ्नो एउटा गाउँठाउँको मान इज्जत रहोस् भन्ने एउटा कुरा हो।
रंगीन प्रोग्राम मतलब कैच कर।
यसमा हामीहरूले तपाईँको एउटा समस्या पर्छ, यतिजना मान्छे छौँ ल हेर, अहिले यतिजना दुईजना कुरा गर्दाखेरि यतिजना मान्छे भेला भयो, भोलि यतिजना मान्छेले एक एकजनालाई भन्यो भने डबल मान्छे हुन्छ, हुने होइन?
यो रङ्गिन रङ्गिन खेला हुन्छ यो।
एक घरमा पनि दुईजना मान्छे भएको ठाउँमा चारजना भएको मान्छे ठाउँमा एकजना पनि पुगेको छैन मान्छेहरू। तर यो के को कमी? हाम्रो एकता छैन। जति बेला 1996मा इन्डियामा राजनीति चल्यो, इन्डिया हुलदङ्गा भयो, पाकिस्तानले इन्डियामा लडाइँ गर्यो, त्यति बेला अगर यो इन्डियामा इन्डिया शत्रुहरू जो उनीहरूलाई इन्डियालाई चेप्न आइरहेको थिए पाकिस्तानी सेनाहरू, अगर उनीहरूको दबावमा परेर इन्डियाले पछाडि परेर एकता अनेकतालाई एकता नबनाएको भए यो अहिले देश पनि हुने थिएन इन्डिया। अहिलेसम्म सबैले सुनेको पनि होला नेपाल देश कसैको गुलाम भएर बसेको पनि छैन। तर हामीहरू यो देशमा किन गुलाम भएर बसिराखेका छौँ? किन हाम्रो यस्तो पीडा?
रङ्गिन कपडा हुन्छ खेला हुने रङ्गिन।
मान्छेहरूसँग एउटा दायित्व, किन हामीहरूले यस्तो नमाग्न पाउने? यत्रो जनता भएर गएर त यो अहिले हामी यत्रो जनता भयो, एउटा यो यत्रो जनता भयो, एउटा मेला हुँदैन हाम्रो, किन गर्न नपाउने? यसको लागि यो समाज बनाइरहेका छौँ। कसैले पनि केही मनमा पीडा छ, केही दुःख भन्नु छ, केही आफ्नो मन्तव्य राख्नु छ भने प्रत्यक्ष रूपमा आउनुहोला, आफ्नो नाम लेखाइ उपस्थिति जनाउनु होला। राम्रोसँग सबैले भव्यका साथ यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। हजुरको यो जतिको अहिलेको माया छ, यस्तै माया अगाडि पनि पाइरहँ भन्ने भरिपूर्ण आशा लिँदै यो मेरो दुई कुरालाई यहीँ टुङ्ग्याउँदै म हाम्रा अब के भनौँ, हाम्रा गार्जेन एकचोटि मान्छे हुनुहुन्छ टिकाराम नेपालीज्यू, एकचोटि अगाडि आइ त्यसै गरी हाम्रो यस कार्यक्रममा अतिथि
मलाई सुदुरपश्चिमले अलि बोल्दा अप्ठ्यारो लाग्छ, हजुरले नमानिदिनु होला, अप्ठ्यारो नमानिदिनु होला। खुसी लागेको छ यो जमघट देखेर। मैले अहिलेसम्म यहाँ राजस्थानमा बस्न आएको 18 वर्ष जति भयो, 18 वर्षसम्म मैले यत्रो जमघट देखेको थिइनँ नेपाली। सायद यो जमघट 18 वर्ष पहिला भइदिएको भए हामीहरू पीडामा हुन्थ्यौँ क्या। धेरै पीडाहरू हामीभन्दा पहिलो पिँढीले भोगिसकेको छ। आजको पीडाहरू तपाईँहरूलाई थाहा छ। हाम्रो यो उहाँहरूले दुईजना साथीहरूले हिजो अस्तिलाई खबर गर्नुभयो, नेपाली एकता समाज भन्नुभयो। म त मुम्बईतिर हेरेको छु। मैले 4 वर्ष आर्मीको जागिर गर्दाखेरि धेरै भुक्तभोगेको छु। त्यत्रो बाहिर बाहिर गएको छ। हाम्रो पन्जाबमा एउटा युनिट छ, पन्जाबमा पनि युनिटहरू छ, मुम्बईमा, महाराष्ट्रमा तपाईँको बजारहरू मान्छेले राम्रो राम्रो युनिट बनाएको छ, नेपालीहरूको आफ्नै संस्थाहरू छ होइन। यो खुसीको कुरा हो। तर मैले एउटा भन्न के चाहन्छु भनेपछि यो समूहले हाम्रो दाजुभाइहरूले के सोच्नु पर्ने भने यो हाम्रो लागि होइन। मैले अन्त देखेको छु, यहाँ देखेको थिइनँ। राजस्थानमा अलिकति समस्या के छ भने हाम्रो नोकरी कस्तो भइदियो भने खाना बनाउने, पोल्ट्री फार्ममा काम गर्ने र होस्टेलहरूमा काम गर्ने, उनीहरूले दुईजना पाइँदैन। महाराष्ट्रतिर चौकीदारी गर्छ, तर यहाँ अलिक अप्ठ्यारो छ। अप्ठ्यारो परिस्थितिलाई पनि आफ्नो सङ्गठन बनाउँदा हामीलाई सहज हुन्छ।
सुन यहाँ सुन,
सबैभन्दा पहिला हाम्रो यो
ल सुन सुन, कुरा सुन यहाँ।
तपाईँहरूको यो समूहलाई, हाम्रो एउटा नेपाली समूहहरूलाई सबभन्दा सोच्नुपर्ने कुरा र हाम्रो यो समूहले भन्नुभयो, यो कसैको लागि लोभ होइन, कसैको लागि लाभ होइन। तपाईँहरूले सहज र सहजता पनि गरेर बस्नु पर्नेछ। हुनसक्छ तपाईँहरूको मनमा लाग्छ तपाईँले दुई चार पैसा कमाएर ल हुने पो हुन् कि, तपाईँहरूको यदि मनमा छ भने यहाँ भन्नुहोस्, म पनि मेरो मनमा भएको म भनौँला होइन। उहाँहरूले कस्तो खालको आफ्नो अधिकार छ। भोलि यहाँ तपाईँले गरेको कामलाई तपाईँको पिँढीले छर्लङ्ग देखोस्। हामीको 2 वर्ष गरौँला, घर मान्छे दुई वर्ष 2 वर्ष हुन्छ। भोलि हाम्रा छोराहरू यहाँ आउनु छ। तपाईँहरूलाई थाहा छ, एकजना हाम्रो दैलेखको मान्छे मऱ्यो यहाँ हर्कुला भन्ने ठाउँ, त्यो लासको लागि अहिलेसम्म पोस्टमार्टम मात्रै भयो, केस भएन। सायद यो सङ्गठन भइदिएको भए केस हुन्थ्यो। गाउँको एकजना मान्छे बिजुलीको करेन्ट लागेर झुन्डुमा मऱ्यो दैलेखको, त्यो मालिकले 2000 रुपियाँ मुआवजा पनि दिएन। सायद यो सङ्गठन भइदिएको भए त्यो मालिकलाई हामी घेराबन्दी गर्थ्यौँ, हाम्रो सङ्गठन जान्थ्यो, हाम्रो संस्था जान्थ्यो, हाम्रो दर्ता भएको मोहर लागेको हाम्रो एउटा युनिट जान्थ्यो। त्यो गएपछि कसैले पनि यो हाम्रो आउने पिँढीहरूको लागि हो।
अबदेखि हामीले देशको लागि अगाडि बढ्नेछौँ।
म अहिले 2 वर्षको लागि मात्रै काम गर्ने, यहाँ के गर्नु भयो, भोलि गएर नेपालमा केही गर्नुपर्नेछ भन्ने पनि हुन्छ। तर भोलि आउने पिँढी त यही आउने हो। म अहिले 2 वर्ष तर भोलि आउने पिँढी यही आउने हो। मैले यहाँ लडेँ म पुग्नेवाला छैन भन्ने त भन्दैन। हिजो 5 वर्षभित्रमा हामी घर घरमा ग्यास काटिदिन्छ भन्ने सरकार पनि आएकै। योभन्दा पहिला गिरिजा प्रसाद कोइराला लाखौँ भत्ता गरेकै हुन्, सुशील कोइराला लाखौँ भत्ता गरेकै हुन्। माले काङ्ग्रेस यहाँ राजनीति कसैको कोही काङ्ग्रेस होला, कोही एमाले होला, यो न त कङ्ग्रेसको हो न एमालेको हो। यो प्रवासी भारतमा बस्ने नेपाली दाजुभाइको पीडाको संस्था हो। हामीले यहाँ कोही खुसीको कुरा ल्याएका छैनौँ। यहाँ पीडाको कुटिरो छ, कुटिरोमा चिन्नुहुन्छ नि, म जुम्ली भाषामा अलिक बोल्छु कि कुटिरो भनेको बोक्ने भाटी के, म जुम्ली मान्छेको यहाँ पीडाको कुटिरो छ। यो पीडाको कुटिरोलाई सबैले संयुक्त रूपमा उठाउनु पर्नेछ। संयुक्त रूपमा उठाए मात्र हामीले यो पीडाको मुक्त हुनेछौँ। यहाँ तपाईँहरूको स्यालेरी रोकिएको छ ठाउँ ठाउँमा, कतिपय साथीहरू हुनुहुन्छ होला, कसैको हजारमा छ, कसैको 4-4 हजार 10-10 हजार स्यालेरी रोकिएको छ। केही गर्न सक्नु भएको छ? यदि हाम्रो संस्था र युनिट छ भने चाहिँ हामी गएर जे पनि गर्न सक्छौँ। यो संस्था भोलि दर्ता हुनेछ। अहिले त भर्खरै भर्खरै सङ्गठित सानो बच्चा त हुर्किने बित्तिकै गएर लट्ठी टेकेर फाइट गर्दैन नि। यो बच्चा हुर्किनलाई कति वर्ष लाग्छ? 20 वर्ष लाग्छ, एकाध वर्ष लाग्छ यो संस्था हुर्किन। आत्तिनु पर्ने केही छैन। यदि यो संस्थालाई राम्रो दरो हाल्यो भने भोलि आउने पिँढीहरूको लागि सहज हुने मलाई महसुस भएको छ। म दैलेखको, मेरो घर, मैले आफ्नो परिचय हजुरलाई दिएन। मेरो घर दैलेख जिल्ला दुर्गा नगरपालिका वार्ड नम्बर 9 धामी गाउँ हो। मेरो नाम टिकाराम विश्वकर्मा हो। म यो राजस्थानमा 18 वर्षबाट बस्दैछु। मैले बिचमा 2002मा अलिकता सानो जागिरको सिलसिलामा पूर्वतिर बसेँ। मैले जागिर छोडेर यता बस्दैछु अहिले।
केही बोल्ने भएपछि बोल्ने भएपछि केही कुराहरू बोल्ने भएपछि नाम टिप्नु हाँ, क्या बोले?
यहाँ मैले धेरै पीडा भएको छु। मैले कुनै ठाउँमा मेरो आफ्नो स्यालेरी रोकिएको छ, सायद त्यो संस्था भएको म ढक्का पाउँदै यहाँबाट परेँ।
टिपो नाम रे। हाँ? नाम टिपो।
हाम्रो नेपाली सङ्घ संस्थाले यसलाई केही आवाज पहल गरिदिनु पऱ्यो। मेरो।